शुद्धिकरण सुरुवात भइसकेको छ। प्रधानमन्त्रीहरूले, पूर्व नेताहरूले हामीलाई भन्नुहुन्छ तपाईहरूको 10-15 हजारको भिड निस्किँदै गर्छ। सम्पूर्ण नेताहरूलाई भन्न चाहन्छु, यो केवल भिड होइन, 17,000 नेपालीको रगतमा स्थापित भएको गणतन्त्रको मलामी हो। ए गणतन्त्रवादी साथीहरू, तपाईहरूले हिजो थाहा पाउनुभयो होला नेताज्यूहरू हिजो किन आएनन् मान्छे गणतन्त्र दिवसमा? किनभने त्यो गणतन्त्र दिवस मान्ने एमाले काङ्ग्रेसका साथीहरू पनि तपाईहरूको कारण, तपाईहरूको भ्रष्टाचारको कारण आज लज्जा बोध हुनुभएको छ। त्यसैले गर्दा हिजो तपाईहरूलाई समर्थन गर्न सक्नु भएन। तपाईहरूले के भनेर बोलाउनु भयो जनताहरूलाई? गणतन्त्र दिवसमा उत्सव मनाउने रे। के को उत्सव मनाउने? तपाईहरूले उत्तर दिनुपर्छ। यो देशमा भएको भ्रष्टाचारको उत्सव मनाउने, तपाईहरू तीन दलको सिन्डिकेटको उत्सव मनाउने, यो देशको शिक्षा स्वास्थ्य ध्वस्त भएको उत्सव मनाउने कि अर्थतन्त्र धराशायी भएको उत्सव मनाउने? यो उत्सव मनाउने समय होइन। गणतन्त्रवादीहरूले लज्जा बोध गरेर आत्मआलोचना गर्ने समय हो साथीहरू। त्यसैले आज राष्ट्रवादीहरू सडकमा छौँ। हामी यहाँ त्यसै आएको हो। यो गणतन्त्रले राम्रो काम गरेको भए हामी यहाँ हुन्थ्यौँ। यो गणतन्त्रले भ्रष्टाचार गर्यो, तीन नेता प्रचण्ड, शेरबहादुर र केपी ओलीको सिन्डिकेटले यो देशलाई बर्बाद गर्यो भनेर आज देशभरिको युवाहरू, अग्रजहरू आज हामी सडकमा आएको छौँ। हामी यो देशमा तपाईँ हामी छोराछोरीलाई बिदा गर्दा एयरपोर्टमा गएर भुवा भुवा दिन्छौँ। यो नेताहरू खुसी हुन्छन् किनकि यिनीहरूले रेमिटेन्स देखेको हुन्छन्, तपाईँहरूको पीडा देखेको हुन्छ। त्यसैले हामी सडकमा आएको हौँ। आज गाउँमा तपाईँको स्वास्थ्य चेकी बन्द हुँदाखेरि अरबौंको मन्त्री निवास बन्दै गरेको हामीले देखेको छौँ। त्यसैले हामी सडकमा आएको छौँ। आज मन्त्री पुत्रले, मन्त्रीका पुत्रहरूले करोडौँ डकार्दाखेरि तपाईँ हाम्रा छोराछोरीहरू खाडीमा गएर 55 डिग्रीमा बेल्चा हान्नु परेको छ। त्यसैले हामी यो सडकमा आएको छौँ। त्यसैले हामी यो मुद्दामा आएको छौँ। आज कर्णालीको साथीहरू, सुदूरपश्चिमको साथीहरू, आमा दिदीबहिनीहरूले सुत्केरी हुँदा स्वास्थ्य चौकी जान नपाएर, बाटो नभएर मर्दै गर्दा हाम्रो नेताहरू बेलायत र अमेरिकामा गएर उपचार गराउँछन्। त्यसैले गर्दा हामी आज यहाँ आएको हौँ साथीहरू। यो देश बन्छ, तपाईँ हाम्रै पालामा बन्छ, तर तपाईँ हामी एकबद्ध हुनुपर्छ, सडकमा उत्रिनुपर्छ, सङ्घर्ष गर्नुपर्छ। आज हामी पश्चगामी भयौँ रे, हामी पश्चगामी भयौँ रे नेताहरूले भनेको। म यहाँ उपस्थित सम्पूर्ण प्रहरी साथीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू बिहानदेखि 5 बजेदेखि बुट लाएर बस्नुभएको छ, 24 घन्टा ड्युटी गर्नुहुन्छ, छोराछोरीसँग भेट हुँदैन, तपाईँहरूको तलब कति छ? 30,000। आज डाक्टरहरू यो वर्ष मात्रै 6500 डाक्टरहरू पलायन भए, डाक्टरहरू दुर्गममा गएर उपचार गर्छन्, तलब कति छ? आफ्ना छोराछोरी छोडेर शिक्षकहरू जान्छन् गाउँ गाउँमा कन्दारामा पढाउनको लागि, शिक्षकहरूको तलब कति छ? 30,000। अनि यो देशको प्रदेशमा बसेर 550 सांसदहरूले सिंका नभाँचेर 1.5 लाखको तलब खाइराखेको छ। त्यसको विरुद्धमा यो आन्दोलन हो। अब म अन्त्यमा युवा साथीहरूलाई भन्न चाहन्छु, हामीले यो लडाइँ लडिराखेको छौँ। संवैधानिक राज संस्था र प्रजातान्त्रिक अभ्यास, संसदीय अभ्यासको अब्बल समन्वय हामीलाई चाहिएको छ। यो देशमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्नेछ, तर यो देशमा हिन्दू छन्? तपाईँहरू आउनुभयो, तपाईँहरू सनातनी हिन्दू हुनुहुँदो रहेछ, तर यो देशभरि 90% हिन्दू हुँदाखेरि पनि आज यहाँ हेर्नुहोस् त, हिन्दू राष्ट्रको माग गर्ने कति साथीहरू हुनुहुन्छ? यो देशमा हिन्दूहरू हुन्थे भने गाउँ गाउँमा गौ हत्या हुँदैन थियो। यो देशमा यदि हिन्दूहरू हुन्थे भने मन्दिरको अगाडि चर्च बन्दैन थियो। यो देशमा हिन्दूहरू हुन्थे भने आज एउटा लिम्बूको छोराले, एउटा किराँतीले हिन्दू राष्ट्रको आन्दोलनको अगुवाई गर्नु पर्दैन थियो। यो देशमा हिन्दू हुन्थे भने हाम्रो घरमा सत्यनारायणको पूजा गर्ने गुरुले गएर धर्मलाई अफिम हो भन्ने नेताहरूलाई भोट हाल्दैनथे। तपाईँ हामीले घाँटीमा कन्टी बाँधेर एमाले, काङ्ग्रेस, माओवादी जस्तो धर्मनिरपेक्षता गर्नेलाई भोट हाल्दैनथ्यौँ। त्यसैले यो परिवर्तनको लडाइँ, यो देश बनाउने जोस, यो राष्ट्रवादीहरूले अब यो व्यवस्था ढाल्छ। यो देशमा भएको भ्रष्टाचार, अनियमितता र जरैबाट पार्नको लागि यो आन्दोलन हो। यो देशको उर्वर माटो छ, कृषि छ, पर्यटन छ, ऊर्जा छ। तपाईँ हामी युवाहरूले सानोतिनो रोजगार गर्न खान सक्ने क्षमता यो देशले दिएको छ। यो माटोले हामीलाई सबै कुरा दिएको छ। अब यो माटोको लागि तपाईँ हामी जति दिन हुन्छ काठमाडौँमा बस्नुपर्छ, यो सङ्घर्ष जारी गर्नुपर्छ। एकै दिनमा घामले पोल्यो भनेर छेउछेउमा नलाग्नु साथीहरू, तपाईँहरू यहाँ आउनुपर्छ, किनभने तपाईँ हामीलाई अहिले जति पोलेको छ नि त्योभन्दा बढी आज हाम्रो यो धरतीमा त यो देशलाई पोलेको छ। जय राष्ट्र।